कि राष्ट्र भनेको त्यसलाई जोड्ने शक्तिहरू हुन्छन्। राष्ट्र भनेको मान्छे मात्र, जमिन मात्र होइन, त्यसलाई जोड्ने शक्तिहरू हुन्छन्। नेपालमा नेपालीहरूलाई जोड्ने शक्ति भनेको राज संस्था थियो। राज संस्थाले नेपाल खडा गरेको। आज तपाईँ पासपोर्ट लिएर नेपालमा बाहिर जानुहुन्छ भने त्यो बेलामा त्यो पासपोर्ट लिएर नेपाल भनेर भन्ने राष्ट्र कसले खडा गरेको थियो? पृथ्वीनारायण शाहले। त्यही राज संस्थाले खडा गरेको। मित्रहरू, नेपालमा प्रजातन्त्रको लागि 2007 सालमा गद्दीको बाजी लगाएर कसले गएको थियो? त्यही राज संस्थाले हो। नेपालमा समय समयमा नेपाललाई विदेशीको एउटा प्रभावमा, सधैँ प्रभावमा पर्ने देशको रूपमा नेपाललाई मुक्ति कसले दिलाएको थियो? त्यही राज संस्थाले दिलाएको थियो। र त्यही राज संस्थाले हो नेपालमा ल पार्टीले चुनाव त तिमीहरूले शासन गर, म जान्छु बाहिर भनेर पत्रकार सम्मेलन गरेर, दरबारबाट पत्रकार सम्मेलन गरेर नेपाली जनताले यसले गर्दाखेरि हेतु हुन्छ भने ल म बाहिर जान्छु भनेर गएको पनि त्यही राज संस्था हो। यो संस्था नेपालीहरूलाई एक गराउने, पहाड, हिमाल, तराई, मधेस सबतिरका जनतालाई भावात्मक रूपमा एक गर्ने एउटा शक्ति हो, संस्था हो त्यो। यस्ता संस्थाहरू देशमा पनि छन्। म बेलायतकै उदाहरण दिन्छु। बेलायतमा इङ्ल्यान्ड छ, वेल्स छ, नर्दर्न आयरल्यान्ड छ, स्कटल्यान्ड छ, चारवटा विभिन्न क्षेत्रहरू छन्। तर ती चारवटै क्षेत्रलाई जोड्ने, भावात्मक रूपमा ती चारवटै क्षेत्रलाई जोड्ने संस्था के छ? राज संस्था छ। राज संस्था छ। क्यानाडाको को छ? राज संस्था छ क्यानाडामा। अस्ट्रेलियामा को छ? राज संस्था छ। जापानमा के छ? राज संस्था छ। स्विडेनमा के छ? राज संस्था छ। संसारका समृद्धिशाली देशहरूमा राज संस्था छन्। शासन गर्ने राज संस्था होइन, त्यो जमाना गयो। शासन गर्ने जनताले हो, शासन गर्ने राज संस्था होइन। तर राष्ट्रिय एकताको रूपमा सबैलाई जोड्ने संस्थाको रूपमा राज संस्था आज चाहिन्छ। यो कुरो म हाम्रा अरू पार्टीका साथीहरूलाई पनि म भन्न चाहन्छु। कम्युनिस्ट, नेपाली काङ्ग्रेस, उहाँहरूले हेर्नुहोस्, 150 वर्ष अगाडि कार्ल मार्क्सले के भनेका थिए भनेर कठमुल्लावादी प्रवृत्ति लिएर आज नेपालको वास्तविकता, भू राजनैतिक परिस्थिति, नेपाली जनताको मनस्थिति नबुझेर राज संस्था फाल्ने कठमुल्लावादी प्रवृत्ति जुन तपाईँहरूले देखाउनु भयो, त्यसले गर्दाखेरि देशमा सङ्कटको सिर्जना भएको छ। त्यसैले हामी भन्छौँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर भनेको छ कि नेपालको अहिलेको आवश्यकता भनेको शासन गर्ने राजा होइन, तर सबै नेपालीलाई भावात्मक रूपमा एक भएर राख्ने राज संस्था आज देशमा आवश्यक भइसकेको छ, आवश्यक भइसकेको छ। यसमा देरी गर्नु हुँदैन। अब आज तपाईँहरूको यहाँको व्यापक उपस्थितिले यही देखाएको छ कि हामी त्यसको लागि अब तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको लागि तयार छ। र म अरू दलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्ना पूर्वाग्रहहरू छोड्नुहोस्, एकपटक राष्ट्रको हितलाई हेर्नुहोस्, यो देशको हितलाई हेर्नुहोस्, यो माटोको माया गर्नुहोस्, नेपाली जनताको हितलाई हेर्नुहोस्। पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म विभिन्न जात जाति सङ्ख्या सबको हितलाई हेर्नुहोस्, त्यसलाई जोड्ने संस्थाको रूपमा राज संस्थालाई कायम गरौँ। यो म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो नेपालको जग हो, नेपालको राष्ट्रिय एकताको जग हो। यो जग हो, यसलाई जगलाई मास्नु हुँदैन। अर्को हाम्रो जग भनेको, नेपालको राष्ट्रिय एकताको जग भनेको के? हाम्रो धर्म, हाम्रो संस्कृति 5000 वर्ष पुरानो, 5000 वर्ष पुरानो धर्म हिन्दू धर्म हो। हिन्दू र बुद्ध धर्मको सम्मिश्रण भएको ओमकार परिवार 94% भएको देश हो यो। यो धर्म र संस्कृतिलाई धर्मनिरपेक्षताको नाममा जुन किसिमबाट कुल्चने प्रयास भएको छ अहिले, यसलाई हामी स्वीकार गर्दैनौँ। यहाँ भनिन्छ धर्मनिरपेक्षता त संसारभरि छ भनेर, म भन्छु संसारको कुनै पनि देशमा धर्मनिरपेक्षता छैन। म दावाका साथ भन्छु, आज धर्मनिरपेक्ष भन्ने देशहरू, पाश्चात्य देशहरूले करोडौँ करोडौँ खर्च गरेर उनीहरूका मिसनरीहरू, उनीहरूका धर्म परिवर्तन गर्ने मान्छेहरू करोडौँ खर्च गरेर किन यहाँ पठाइरहेका छन्? के त्यही हो धर्मनिरपेक्षता?
अर्काको देशमा गएर त्यहाँको संस्कृति, त्यहाँको धर्मलाई उखाड्न खोज्नु के त्यही हो धर्मनिरपेक्षता? धर्मनिरपेक्षताका प्रवर्तक हाम्रा मित्रहरूलाई म भन्न चाहन्छु के भने, यो हामी धर्म सापेक्षता, नेपालको पहिचान सबै धर्मलाई सम्मान गर्दै सबै धर्मप्रति समभाव दृष्टिकोण राखेर अगाडि लैजाने नेपालको धर्म सापेक्षता, सनातन हिन्दू राष्ट्रको जुन पहिचान हो, यो हाम्रो राष्ट्रलाई एक गराउने जग हो, हाम्रो राष्ट्रको भावात्मक एकता ल्याउने आधार हो। यो दुईटा आधारलाई हामीले खुवाउनु हुँदैन, यो दुईटा आधारलाई हामीले छोड्नु हुँदैन। र तेस्रो मित्रहरू, अब हामीले देशमा यो हाटुट लाटुट गर्ने कम्पनीहरूलाई नियन्त्रण गर्नै पर्छ। अब जनताको स्तरबाट नियन्त्रण गर्नुपर्छ हाटुट लाटुट कम्पनीलाई। र यसको लागि हामीले एउटा चुनौती दिएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। हामीले चुनौती के दिएका छौँ भने, तपाईँहरूमा हिम्मत छ भने नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू आफ्नो सम्पत्ति डिक्लेयर गर्नुहोस्। एउटा नागरिक कमिटी बनाऊ, हरेक पार्टीका नेताले आफ्नो सम्पत्ति कति छ भनेर घोषणा गरून् त्यहाँ। हामी त्यसको लागि तयार छौँ, हामी भोलिन्टियर गर्न जान तयार छौँ, हामीलाई कुनै आपत्ति छैन। तपाईँहरू तयार हुनुहुन्छ? हिजो चप्पल लाउनेले आज हेलिकप्टर चढ्नेले के गर्ने? तपाईँहरू तयार हुनुहुन्छ? तर नेपाली जनताले खोजेको त्यही हो। देखाउनुहोस् नेपाली जनतालाई कि तपाईँ नेपाली जनताको श्रम, नेपाली जनताको पसिना, नेपाली जनताको स्रोत, नेपाली जनताको साधनमा तपाईँ डुबुल्की मार्नुहुन्न भन्ने कुरा कसरी तपाईँ देखाउन सक्नुहुन्छ? अहिलेसम्म देखाउनु भएको छैन। तपाईँहरूले नेपाली जनताको स्रोत साधनको दुरुपयोग गर्नुभएको छ। तपाईँहरूले प्रशासनलाई, एउटा नेपालको प्रशासनलाई तपाईँहरूले आठ परियाको प्रशासन गराउनु भएको छ। पहिले जानिया शासनको बेलामा आठ परिया भनेर भन्थ्यो नि, आठ परियाको प्रशासन गराउनु भएको छ। तपाईँलाई थाहा छ, यो स्वास्थ्य मन्त्रालयमा मात्र 2 वर्षमा 46 सचिव बदलिसक्यो। एक हप्तामा सचिव बदलिन्छ। कर्मचारी भनेको त नोकर हो, यो हाम्रो आठ परिया हो। यो सामन्ती मनस्थिति लिएर अनि आफूलाई अग्रगमन भन्ने, वास्तवमा नेपालको अहिलेको परिप्रेक्ष्यमा सोच, विचार र चिन्तनले मलाई भन्न बडो दुःख लाग्छ कि आजका शासकहरू वास्तवमा प्रतिगमनका उदाहरण भएका छन्, प्रतिगमनका उदाहरण भएका छन्। मित्रहरू, के भ्रष्टाचार गर्नु अग्रगमन हो? के भ्रष्टाचारलाई भ्रष्टाचार गरेको भनेर प्रमाण दिँदाखेरि त्यसलाई नखोज्नु अग्रगमन हो? के भ्रष्टाचारलाई संरक्षण गर्नु अग्रगमन हो? होइन, यो त प्रतिगमन हो। यही प्रतिगमन अहिलेका सत्ताधारीहरूले गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्ध हामी आवाज उठाउनेछौँ। मेचीदेखि महाकाली, हिमालदेखि तराईका गरिब जनताको लागि, जनजाति, आदिवासी, मधेसी, जसको अधिकारलाई अझ सुनिश्चित हामीले गर्नु छ, जसलाई अझ बढी मौका दिनु छ, समानुपातिक प्रतिनिधित्वको आधारमा उनीहरूलाई शासनमा ल्याउनु छ हामीले। यो चुनौतीलाई अहिलेका शासकहरूले सामना गर्न सकेका छैनन्, लिएका छैनन्। आफ्नै मान्छे चाहिन्छ। अख्तियार दुरुपयोगमा को चाहियो? आफ्नो मान्छे। भोलि मैले गरेको भ्रष्टाचारमा केही नबोलिदिने। संसद बेकार भइसक्यो। संसदले जे भनेर संसदले भन्यो भने त्यसलाई वास्ता नगर्ने, किनभने मसित 64% छ नि त, मलाई कसले के गर्ने? संसद बेकार, अख्तियार दुरुपयोग बेकार, सबै बेकार, सबै संवैधानिक अङ्गहरू बेकार। अनि एउटा कार्यकारी मात्रै रहेर अधिनायकवाद, यो देशमा अर्को नयाँ श्री तीनको जन्म नि। अब यो देशमा फेरि अर्को कतिवटा छोटे राजालाई हामीले पाल्ने। मित्रहरू, यो यथार्थताले गर्दा नेपालीहरूमा पीडा आएको छ, अहिले नेपालीहरूमा आक्रोश आएको छ, नेपालीहरूमा दुःख आएको छ र बाटोको खोजीमा छन्। त्यसैले अब एउटा नयाँ उदारताको आवश्यकता भएको छ। त्यसैले यो परिस्थितिसित मुकाबला गर्नको लागि हरेक पार्टीका साथीहरूलाई जहाँ हुनुहुन्छ उहाँहरू काम गर्न चाहनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ हरेक पार्टीमा। हरेक पार्टीका साथीहरूलाई म के भन्छु भने यो परिस्थितिसँग मुकाबला गर्नको लागि तपाईँहरूको मनस्थिति बदल्नु छ। अब हिजो एउटा शास्त्रीय किताबमा मार्क्सले के भनेका थिए, युरोपको सन्दर्भमा के भनेका थिए भन्ने कुराको त्यसको एउटा दिमागमा राखेर घोडाको पट्टा लगाएको जस्तो वैचारिक रूपमा अन्धो भएर नहिँड्नुहोस्। किन वैचारिक त स्खलन त भइसक्नु भएको छ तपाईँहरू वैचारिक रूपमा त। अब के गरेर राष्ट्रलाई समेटेर लैजान सकिन्छ, के गरेर सबै शक्तिहरूलाई हामीले समेटेर लैजान सकिन्छ, के गरेर राष्ट्रिय एकता ल्याउन सकिन्छ, के गरेर त्यो हिमालमा बस्ने नेपाली होस् अथवा पहाडमा बस्ने नेपाली होस् अथवा मधेसमा बस्ने नेपाली होस्, उसले यो महसुस गरोस् कि राज्यले मलाई समान रूपमा हेरेको छ, राज्यले म प्रति विभेद गरेको छैन, राज्यले मलाई अन्याय गरेको छ भन्ने कुराको अनुभूति कसरी दिलाउने, त्यो काम गर्नको लागि हाम्रो निवेदन छ उहाँहरूलाई, नेपालमा एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई कायम गरौँ। नेपालको पहिचान सनातन धर्म हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचानलाई कायम गरौँ। भ्रष्टाचारी जहाँ छन् तिनीहरूमाथि कारवाही गर्नुहोस् र त्यसको लागि उदाहरणको लागि तपाईँहरू जो सत्तामा बस्नुभएको छ, सबभन्दा पहिले तपाईँको इमान्दारीको प्रदर्शनको रूपमा देखाउनुहोस् आफ्नो सम्पत्ति। ल म घोषणा गरेर ल म हेर्छु, ल मेरो सम्पत्ति हेर भनेर तपाईँ सम्पत्ति छानबिन गर्न तयार हुनुहोस्। यो बाटोमा जाउँ। एकले अर्कोलाई हिन्नति गर्ने मात्रै पनि होइन, देश त हामी सबैले मिलेर बनाउनु छ। होइन भने यो देश, हाम्रो देश हामीले सम्हाल्न सकेनौँ भने हाम्रो हातबाट फुस्केर विदेशीको हातमा जाने, एउटा शक्तिले एउटा पार्टीलाई समात्ने, अर्को शक्तिले अर्को पार्टीलाई समात्ने, अनि प्रश्न आउँछ नेपालीलाई समात्ने को, नेपालीको हित हेर्ने कसले? यो चुनौती आज आएको छ मित्रहरू। हामी यही एजेन्डा लिएर तपाईँहरूको सामुन्नेमा आएको छौँ। हाम्रो प्रतिबद्धता यो मातृभूमिप्रति छ, हाम्रो प्रतिबद्धता नेपाली जनताप्रति छ, हाम्रो प्रतिबद्धता लेखमा बस्ने जनता, मधेसमा बस्ने जनता, पहाडमा बस्ने जनता, हिमालमा बस्ने जनता, उनीहरूलाई उठाउने, उनीहरूलाई न्यायको अनुभूति दिलाउने, उनीहरूलाई शासनमा लिएर आउने र यो देशमा म समान हकदार छु, चाहे त्यो मधेसी होस्, चाहे त्यो जनजाति होस्, जोसुकै होस्, चाहे त्यो दलित होस्, यो देशमा मलाई समान हक छ, समान न्याय छ भन्ने प्रत्याभूति दिलाउने चुनौती त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझेको छ। त्यसैलाई प्राप्त गर्नको लागि हामी सङ्गठित रूपमा देशव्यापी रूपमा हामी जानेछौँ। यो हाम्रो धर्म हो, यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो कर्म हो र यो हाम्रो भविष्यको मार्गदिशा हो। यस काममा मित्रहरू तपाईँहरू सबैको साथ रहोस्। यही कुरा म तपाईँहरूलाई निवेदन गर्दै आज यसरी आउनुभयो, यसको लागि फेरि पनि दिलैदेखि धन्यवाद दिँदै हाम्रा पार्टीका आयोजक मित्रहरू जसले यो गठन गर्नु, जसले यो योजना गर्नुभयो, बुद्धिमान तामाङजी लगायतका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।